नमस्कार दर्शकवृन्द, म नवीन खरेल। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो गुल्मी युट्युब च्यानल। यस च्यानलभित्र रहेका भिडियोहरू हेर्नको निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त धन्यवाद।
हामी कालीगण्डकीको किनारमा यो एउटा खोजमा छौँ। आज हजुरको छोरी जुन माता भनिएको छ एकदमै अप्ठ्यारो र कठिन अनि डरलाग्दो ठाउँमा आएर बस्नुभएको छ।
हजुर हजुर हजुर।
अब हजुर आमा भएको हिसाबले उहाँको बाल्यकाल अथवा उहाँको स्वभाव कस्तो थियो बताइदिनु न।
उहाँको बाल्यकाल स्वभाव त उहाँलाई सानैदेखि उहाँहरूको बुवाहरूले, हजुरबुवाहरूले सबैले सुमित्रा छोरी त राखियो नाम, हामीले त यी छोरीलाई त भगवती भन्छौँ, यिनको स्वभाव अर्कै छ, अरूसित खेल्दा पनि कसैसित रिसाउने, कसैसित झगडा गर्ने पनि होइन, केही पनि होइन। घरमा पनि धेरै अति सुन्दर राम्री भएर बसिन्, यिनी मैलो पनि हामीले देखिएन, कति राम्रो हो तिमीले सुमित्रा भन्यौ, हामीले त भगवती भन्छौँ भनेर भन्नुहुन्थ्यो उहाँ ओल्तिर पोल्तिर बुवाहरूले, उनको बुवाहरूले, अब मेरो जेठाजुहरू ससुराहरूले सासूहरूले उहाँहरूले अति राम्री, अब तिम्री छोरी कस्ती हुन्, कसैसँग झगडा गर्ने होइन, कसैसित पनि अब त्यस्तो तितो पिरो छैन, मेलमेलाप कति राम्रो छ, कोही कसैसित केही नगर्ने, कस्तो राम्रो स्वभाव भनेर भन्नुहुन्थ्यो उहाँहरूले।
हजुर।
उहाँको स्वभाव सँगसाथी सबैलाई राख्ने भन्ने, माया प्रेम गर्ने भन्ने, कसैलाई त्यस्तो नराम्रो भेदभाव गर्ने उहाँको सानैदेखि थिएन उहाँसँग।
अनि हजुरको सन्तान चाहिँ कति?
मेरो सन्तान त पहिलो यिनै छोरी, त्यसपछि 3 भाइ छोरा।
हजुर, 3 भाइ छोरा।
हजुर,
जेठो सन्तानको रूपमा छोरी एउटा चाहिँ लक्ष्मी अथवा अब अङ्कलहरूले बुवाहरूले भन्ने एउटा भगवतीको रूप चाहिँ छोरीमा आएको रहेछ भन्ने आज आएर प्रमाणित भयो जस्तो लाग्यो, होइन?
जेठो सन्तानको रूपमा। हजुर हजुर। अब उहाँहरूले भन्नुहुन्थ्यो, अब त्योभन्दा होइन मेरी छोरी पहिल्यैदेखि चाहिँ त्यस्तै कसैसित झै झगडाको कुरो थिएन, नमिलको कुरो थिएन, सबैलाई माया र प्रेम गर्ने भन्ने उहाँको भावना सधैँ जागिरहन्थ्यो। र अब बुवाहरूलाई आइमा पनि यताउता सबै कुरा अब दिदी बहिनीहरू आफूहरूका आमाहरूलाई उहाँले धेरै माया गर्ने गर्दा उहाँ आमाहरूले।
हजुरको बसाइ चाहिँ अहिले कहाँ?
हाम्रो बसाइ त अब तमघास,
गुल्मी तमघास।
गुल्मी तमघास वार्ड नम्बर 3 होइन, हामी बस्ने 2, वार्ड नम्बर 2।
हजुर, वार्ड नम्बर 3। आज तपाईँहरू पनि आजै आउनुभयो?
हामी त अहिले म आएको त दुई चार महिना चाहिँ भयो। म यहाँ बुहारी सुत्केरी थिइन् यहीँ बुटोल देवीनगर।
कहाँ? बुटोलमा। हजुर अहिले बुटोलबाट आउनुभयो, आजै आउनुभयो?
हजुर हजुर, म बुटोलबाट आएँ, म आज आएँ, बुवा चाहिँ अस्ति आउनुभएको हो।
बुवा अस्ति आउनुभयो। अनि हजुरसँग माता बोल्नुभयो?
बोली छैनन्, मसँग बोली छैनन्।
बोल्नुभयो। हजुरलाई देख्नुभयो?
देख्ने अब हातले इसाराले कुरा गर्ने हो। अब मसँग म लेखापढा छैन, म बोल्न जान्दिनँ, लेखापढा मसँग छैन, बुझ्न सक्दिनँ।
लेखेर दिएको हजुरले बुझ्न जान्नुहुन्न?
अब कोही भाइलाई छोरालाई दिन्छु, अब श्रीमानलाई दिन्छु, उहाँ ज्वाइँलाई दिन्छु र के भन्न खोजेकी हुन् भन्छु।
हजुर हजुर
त्यहाँबाट कोही कुरा इसाराले नि बुझ्छु, अब कोही कुराहरू अब के भन्न खोजेको हो तपाईँहरूले भनिदिनुहोस् भन्छु, त्यसरी चलिरहेछ।
हजुर हजुर। अब हजुर यो यस्तो ठाउँमा आइपुग्यौँ कि हामी पनि आउँदा आउँदै अचम्म हामीलाई पनि लागेको थिएन कि यो अवस्थामा साँच्चै सुने जस्तो छैन होला देख्दाखेरि जस्तो लाग्थ्यो। सुने भन्दा बढी कहाली लाग्दो अथवा डर लाग्दो ठाउँ यो रहेछ, होइन?
हजुर, अब यस्तोसम्म
अब यहाँ चाहिँ रातिमा पनि एक्लै बस्छु भन्ने, दिउँसोमा पनि एक्लै बस्ने, यो अवस्थामा छोरीलाई छोड्दाको पीडा अथवा चाहिँ उहाँले ज्ञान प्राप्त गर्नुहुन्छ अथवा ज्ञान प्राप्त गरेपछि मेरो छोरी चाहिँ यस्तो हुनुहुन्छ भन्ने एउटा आश के रूपमा लिनुभएको छ यसलाई?
यसको रूप त अब पहिलो पहिलोमा अब उनले भुइँमा टेक्दा खाली खुट्टा टेक्दा नि मलाई दुख्थ्यो, उनी नाङ्गै हिँड्दा नि मलाई जाडो भयो जस्तो महसुस लाग्थ्यो, उनले नखाँदाखेरि पनि मलाई खान मन लाग्थेन।
हजुर,
त्यो आज केही जिनिस टक्रिए पनि ओहो आज छोरीले केही खाँदैनन् म खान्छु भन्थेँ, अति पीडा आउँथ्यो। तर अहिले म पीडामा छैन। अब मैले यस्तो सुन्दरता छोरी, अब यस्तो मेरी छोरी यस्ती रहेछन्, आज भगवान्को रहेछन् मेरी छोरी, म त एउटा जन्म दिने मात्र रहेछु भन्ने मलाई भगवान्पट्टि धेरै धेरै माया र आशा छ।
आस्था छ।
हजुर,
हुन्छ आमा, हस्, धन्यवाद।
हस्, धन्यवाद।
बुवालाई स्वागत छ। आज हामी यो स्याङ्जाको प्रदेश नम्बर 4 को स्याङ्जा रामदीदेखि नजिकै कालीगण्डकीको तीरमा छौँ।
धन्यवाद छ। हजुर हजुर।
हजुरको छोरी माता बन्नुभएको भन्ने छ। यहाँ श्रद्धालु भक्तजनहरूको घुइँचो छ। आज हवन पूजा लगाइएको छ, कीर्तनहरू गरिएको छ।
उहाँ चाहिँ साँच्चै माता बन्नुभएको छ। यस विषयमा हजुरलाई कस्तो लागेको छ अथवा छोरीको स्वभाव र आजसम्म लागेका कुराहरू केही बताइदिनु न बुवा।
अब हामीले जानेको त धार्मिक आस्था उत्प्रेरणाको लागि शान्तिको सन्देश हैन दिने, सबै जात जाति धर्म वर्ग लिङ्गको आधारमा ईश्वर एउटै छ, भेदभाव गर्न हुन्न भन्ने उनको लक्ष्य अनुरूप उनले ध्यान गर्ने, तपस्या गर्ने, ठाउँ ठाउँ मठ मन्दिरमा जाने, कोशी बराह क्षेत्र पनि पुगिन्, देवघाट पनि गएर 12-15 दिन बसेर उ गरेर आइन्।
हजुर, एउटै। हजुर हजुर हजुर
घरमा पनि त्यो मठ मन्दिर सहितको पूजाआजा हवन गर्ने मठ मन्दिरहरू मूर्तिहरू थापना गरेर घर बन्नु, घर बन्दा त यहाँ यहाँ बनाइने नि भनेर हाम्रो उनको छोरा नातिमा दैवी शक्ति चढेर नागै आएर बताएर त्यो घरको निर्माण भएको छ, दुई तला घर बुटोलमा।
हजुर हजुर
त्यसपछि पूजाआजा गर्ने, मन्दिरहरू बनाउने र उ गर्ने उनको लक्ष्य। र अब पनि यसलाई यो धर्म संस्कृति जोगाउने, मान्छेलाई मानव सेवामा समर्पित गराउने, धर्म वर्ण लिङ्गको आधारमा ईश्वरमा भेदभाव नगर्ने, सबैलाई चाहिँ हिन्दू संस्कृति परम्पराको जगेर्ना गर्ने र शान्तिको सन्देश फिजाएर मानव सेवामा कति हामीले योगदान दिन सकिन्छ। अहिलेको वर्तमान अवस्थामा पनि जुन बुवा आमाप्रति अहिलेको युवा पिँढीमा जुन श्रद्धा भावना र सेवा गर्ने भावना छैन, त्यसलाई उजागर गरेर नैतिक शिक्षा, गुरुकुलको कमसेकम शिक्षा भयो भने पर आफ्नो बुवा आमाप्रति समर्पित होलान् सन्तानहरू। अहिले वृद्धाश्रममा बस्ने जुन चलन आएको छ त्यसलाई पनि कर्मी घट्दै जाला, बुवा आमाप्रति माया प्रेम बढ्ला र धर्म संस्कृतिको उजागर भएर शान्तिको सन्देश जताततै पुग्ला र उत्प्रेरणा जगाउनको लागि एउटा संस्था दर्ता ट्रस्ट गर्ने भन्ने उनको लक्ष्य छ।
हजुर
र यसमा पूर्णाहुति गर्ने, एउटा संस्था दर्ता गर्ने, यज्ञ गर्ने र शान्तिको सन्देश दिन भगवान्ले मलाई यहाँ अप्ठ्यारो ठाउँमा पठाउनुहुन्छ, म यहाँ तपस्या गर्छु, केही उपदेश आए पर उहाँबाट भएको भन्छु भनेर लक्ष्य लिएर यहाँ आएर यस्तो अनकन्टार ठाउँमा म आउन सकिनँ पहिलो दिन, फटफट फटफट टेकेर आएर यस्ता आएर पत्ता लगाएर होइन बस्नु म यहाँ आश्चर्य परेको छु।
हजुर
हिजो त्यो बाटो जाँदा बल्ल बल्ल उहाँले समाएर जानु, म जान सकिनँ र पछि पानी आएपछि यो बाटो माथिल्लो बाटो आएर पत्ता लगाएर यहाँ आज यहाँको फेरि जनसमुदाय यो गलेङको, रामदीतिरको, मालुङ्गाको श्रद्धालु भक्तजन यहाँका भद्र भलाद्मी बुद्धिजीवीहरू हुनुहुँदो रहेछ होइन, धर्मप्रति धेरै आस्थावान र यो धार्मिक क्षेत्रलाई पनि उजागरको लागि अहिले नयाँ फेला परेको भन्नु हो।
हजुर
यहाँ कोही पुरानो त्यस बेला अहिलेसम्म कोही आएर अब यसलाई पनि उजागर गर्ने यहाँको स्थानीय निकाय वडा अध्यक्षजी पनि आउन, प्रमुख पनि आउन होइन, नेपाल टिभी आयो, सगरमाथा टिभी सबै आएर यो मिडियामा पनि यसको प्रचार गर्ने र धार्मिक क्षेत्रलाई अझ उजागर गर्ने।
हजुर
यो हामी छोरी आएर तपस्या गरेको कारणले यो तपस्या गर्ने गुफा, यो चमेरे ओढारको यसलाई पर्यटकीय हिसाबले र धार्मिक हिसाबले पनि यहाँ शिवलिङ्ग सबै भगवान्काहरू परिमूर्तिहरू यद्यपि देख्न पाइयो, खुसी लाग्यो।
परिमूर्तिहरू छन् पाइयो।
र गण्डकी क्षेत्र हाम्रो समग्र यो धार्मिक क्षेत्र हो, त्यसमा पनि यो लुकेर बसेको ठाउँको पनि उजागर हुने र सबैले पनि शान्तिको सन्देश, मान्छेलाई शान्ति नै चाहिएको छ। भगवान् बुद्ध पनि शान्तिकै लागि हिँड्नु हो र उहाँको शान्तिको सन्देश फैलियो। आज अनुयायीहरू छन् र शान्तिको लागि सबै यसमा अनुयायी भए राम्रो होला। मलाई खुसी लागेकै छ अब आफ्नो छोरीले गर्दाखेरि, त्यही हो।
हुन्छ बुवा, हस्, धन्यवाद।
धन्यवाद छ।
राधिकालाई सम्झी मनैमा कृष्ण गए बनैमा, राधिकालाई सम्झी मनैमा कृष्ण गए बनैमा, राधिकालाई सम्झी मनैमा कृष्ण गए बनैमा, राधिकालाई सम्झी मनैमा। कृष्ण तिमी सानो छँदा नाम थियो काले, कृष्ण तिमी सानो छँदा नाम थियो काले, माटो खाँदा गाली गर्थिन् आमा यशोदाले, आमा यशोदाले। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई, आहा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। छिनाइदेऊ मायाको डोरी लाउन प्रभु बचाइदेऊ हे हरे। छिनाइदेऊ मायाको डोरी लाउन प्रभु बचाइदेऊ हे हरे। छिनाइदेऊ मायाको डोरी लाउन प्रभु बचाइदेऊ। कति बोकी